तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नुला।
अब फ्यामिलीमा चाहिँ होइन, श्रेष्ठ फ्यामिलीमा अर्को मेम्बर पनि एड हुन लाग्नु भएको रहेछ होइन, यो बारेमा के भन्न चाहनुहुन्छ रजिनाजी?
मेलमा मेलमा मेलमा
यो चाहिँ थाहा भएन मलाई। हामीले चाहिँ दुईचोटि बिहा पनि दुईचोटि गऱ्यौँ, वैशाखमा पनि गऱ्यौँ, जेठमा पनि गऱ्यौँ होइन।
उसले बिगारेर पनि रिसाए पनि मै हो फकाउने त्यस्तो होइन,
त्यस्तो चाहिँ केही होइन,
छोरा भयो भने यो नाम राख्छु अनि छोरी भयो भने यो नाम राख्छु, त्यस्तो सल्लाह हुन्छ कि हुँदैन?
त्यो त अलरेडी हाम्रो बिहा अगाडि नै भइसक्यो थियो।
भइरहेको।
कतिले त रजिना रिमालले बिहापछि गीत गाउन छोड्नुभयो भनेर पनि लेख्नु भएको छ, त्यसले चाहिँ चित्त चाहिँ दुख्दो रहेछ, किनकि म गरिरहेको छु नि त।
खाली सिउँदो भर्नलाई अझ वर सर्नलाई चट्टा मोटर सजाउँदै चढै आउनु है माया ओइ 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 ओइ।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीमा, म सृष्टिको तर्फबाट। र न्युज फिल्मीको आजको यो ब्रान्ड न्यू एपिसोडमा आज मसँग नेपाली सङ्गीत क्षेत्रको एकदमै पपुलर नाम सिङ्गर रजिना रिमाल हुनुहुन्छ। यसको साथै उहाँको श्रीमान श्रेष्ठ टेलरिङका अनर विनोद श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, यो जोडीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
ओके, विवाह भएको 3 वर्ष अलमोस्ट क्रस भइसक्यो यहाँहरू दुवैजनाको, अब जेठ वैशाखमा सायद।
4 इयर्स हुन लाग्यो अब वैशाखमा। हजुर,
ओके ओके, विवाह यो लाइफ, म्यारिड लाइफ कस्तो भइरहेछ? यो 4th year नजिकै छ होइन, कस्तो चलिरहेछ यहाँहरूको म्यारिड लाइफ?
अब राम्रै छ भनौँ न, सबै चिज खुसी छ, सबै रमाइलो भइरहेछ अहिलेसम्म, त्यस्तो केही छैन, प्रब्लम छैन होइन।
हजुर,
अलिअलि भइहाल्छ बुढाबुढीकै भन्न खोजेँ होइन, प्रब्लम छैन भन्दा ठुलो त्यस्तो केही छैन, सानोतिनो हाम्रो खटपट त भइहाल्छ सबै कुरामा, त्यही हो, त्यस्तै छ, त्यही रमाइलोमै छ सबै चिज।
सुरुमा प्रब्लम छैन भन्नुभयो, प्रब्लम छ कि क्या हो? भइहाल्छ त्यो त होइन, बुढाबुढीको झगडा पराल गएको। ओके हजुर, रजिना चाहिँ के भन्नुहुन्छ यो बारे?
एकदमै रमाइलो छ हाम्रो त। अब हामी हस्बेन्ड वाइफभन्दा बढी साथी जस्तो छौँ होइन। जहाँ जाँदाखेरि पनि उहाँलाई म चाहिन्छ, मलाई जहाँ जाँदाखेरि पनि उहाँ चाहिन्छ। हाम्रो लाइफ हुन्छ नि 4 इयर्स हुन लाग्यो भन्दा नि आफूले छक्क लाग्छ होइन। सो त्यो टाइम गएकै थाहा छैन कि 4 इयर्स वाउ भने जस्तो हुन लाग्छ कि।
हजुर हजुर, एनिभर्सरी कसरी मनाउनुहुन्छ?
हजुर,
कसले सुरुमा विस गर्छ?
विस त मैले नि फर्स्टमा गर्छु, अब सँगसँगै हुन्छ, मैले विस गरेपछि उहाँले रिटर्न त दिइहाल्नुहुन्छ, तर प्रायः 12 बजी ठ्याक्क विस गर्ने चाहिँ मनै पर्छ।
हुन्छ। पहिलेदेखि बानी छ उसको, त्यो टाइमिङमा पुरै विसहरू गर्ने, बर्थडे होस् या जे होस् त्यस्तोमा पुरै छ।
हजुर, सबै याद गर्नुहुन्छ
हजुर
हजुर,
रजिनाजीले।
हजुर हजुर।
ओके, विवाह अगाडिको लाइफ होइन, जुन चिनजान भए पछाडिको एउटा रिलेसनसिपमा भइसकेको लाइफ र विवाह पछाडिको के डिफ्रेन्स हुँदो रहेछ?
अब त्यही हो कि सिङ्गलमा हामी केटाहरूको भन्दाखेरि त अब त्यही हो, कस्तो हो भने लाइफ अब केही चिज पनि फिक्स हुँदैन होइन, हरेक चिज जे छ चलिरहेछ भन्ने हुन्छ।
हजुर
तर बिहापछि चाहिँ सबै चिज टाइमदेखि लिएर खानेदेखि लिएर अब लुगा जे चिज पनि सबै वेल म्यानेज हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले।
हजुर रेस्ट्रिक्सन हुन्छ कि हुँदैन, यति बजेसम्म आइसक्ने है भन्दै रजिनाजीको त्यस्तो केही हुन्छ कि?
त्यस्तो हुन्छ, कहिलेकाहीँ हुन्छ नि अब हरेक स्पेसल अब साथीहरूसँग या कुनै प्रोग्राममा चाहिँ ल यति बजे यति है भन्ने हुन्छ, त त्यस्तो भन्ने छैन, कडा त्यस्तो छैन कि अब होइन, अब टाइम अलिकति छ, अब कहिलेकाहीँ हुन्छ नि, अब मनपर्नेसँग अलिक बसेर अलिक गफहरू भन्ने हुन्छ नि, ल अलिक टाइम लाग्छ है भन्यो भने ठिक छ भन्ने हुन्छ, त्यस्तो छैन।
हजुर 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 हजुर, कहिलेकाहीँ चाहिँ होइन टाइमभन्दा अलिक ढिलो नै आएर कहिलेकाहीँ त्यस्तो हल्का गालीसाली खाने यस्तो भएको छ कि छैन?
गाली त्यस्तो छ होइन, रिसाएर बोल्ने नबोल्ने चाहिँ हुन्छ।
त्यस्तो गरेको छुइनँ मैले,
नरिसाउने, रिसाउने नि बढी, त्यो रिसाएर नबोल्ने, भोलिपल्ट बल्ल अनि उसको बिहान सुरु हुन्छ अनि कुराहरू।
हजुर हजुर, रिसाउँदा होइन फकाउनु कसले छिटो हुन्छ कहिलेकाहीँ झगडा पर्दा?
पकाउनु त हरेक कुरामा मै हो, फर्स्ट हो, पकाउने कुरा त मै हो, उसले बिगारेर पनि रिसाए पनि मै हो पकाउने त्यस्तो
हजुर
त्यस्तो चाहिँ केही होइन।
होइन,
कहिलेकाहीँ रजिनाजीले पनि फकाउनुहुन्छ होला।
त्यस्तो म पनि होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने के कुरा कसैले मिस्टेक गरेको छ भने उसले नै सरी भनोस् भन्ने जस्तो लाग्छ कि आफू अगाडि गएर मैले मिस्टेक गरेको छु भने म इन्स्ट्यान्टली सरी भनिदिइ नै हाल्छु होइन।
भन्दैन गफ हानेर
तर अब
ए भनेपछि कम्प्लेन राख्नु भएको रहेछ एक दुईवटा होइन, फकाउँदैन भनेर।
त्यही हो।
फकाउँदा चाहिँ होइन, फकाउनु पर्दा चाहिँ इफ उहाँ रिसाउनु भएको छ भने उहाँलाई फकाउनु पर्दा चाहिँ कुन गीत गाएर फकाउनु चाहिँ अथवा कुन गीत याद आउँछ उहाँ रिसाउँदाखेरि फकाउनु पर्दा?
त्यस्तो उहाँलाई फकाउनलाई गीत भन्दा नि एकदमै एकदमै इजी छ उहाँलाई फकाउनलाई। अब एकचोटि हक गरिदियो भने नि पुग्छ, ओके होइन, त्यस्तो
ए पुगिहाल्छ त्यति नै,
म त इजी छ, कस्तो इजी
केही गर्नै पर्दैन, एकदम इजी हुनुहुन्छ।
इजी रहेछ। हजुर।
बरु मलाई चाहिँ अलिक गाह्रो हुन्छ होला फकाउनलाई होइन, उहाँलाई त एकदम इजी।
एकदम मैले गीत गाउनु पर्ने भइरहेको हुन्छ कि।
उहाँ त पुरा गीत बजाएर फकाउनुहुन्छ, म चाहिँ त्यस्तो गीत गाउने त्यस्तो गाउनु त हुन्न।
ए बजाएर फकाउनुहुन्छ कि गाउनुहुन्छ?
गाउन त अब त्यस्तो छैन, स्वर राम्रो छैन मेरो।
सिकाउनु भएको छ कि छैन हल्का उहाँलाई पनि? उहाँ पनि एउटा सङ्गीत लभर होइन, सिकाउनु भएको छ कि छैन कहिलेकाहीँ सँगै बसेर?
हजुर, सिकाउने भन्दा पनि हामी दुईजना चाहिँ खुब अब भनिहालेँ बाहिर खानु पनि मनपर्छ हामीलाई, घुम्न जानु मनपर्छ होइन। सो हामीले चाहिँ टाइम टु टाइम क्यारियोके चाहिँ जान्छौँ, त्यो बेला चाहिँ मभन्दा बढी उहाँ नै गीत गाउनुहुन्छ होइन।
त्यो बेला त आफ्नो टाइम हो नि त, आएमा नआएमै जाओस् भनेर
सो मलाई एकदमै हजुर
हजुर
त्यस्तो हो।
त्यस्तोहरू चाहिँ रमाइलो चाहिँ गरिरहेको हुन्छ हामी।
हजुर। अनि दुईजना सँगै हुँदा चाहिँ होइन एउटा रोमान्टिक मोमेन्ट सँगै स्पेन्ड गर्दा चाहिँ प्रायः जस्तो गीतहरू गुनगुनाउनुहुन्छ कि हुन्न रजिनाजीले?
म त्यस्तो गीतै गाउने भन्ने छैन, त्यस्तो अब गीत हाम्रो हुन्छ नि दुईजना सँगै हुँदा जहिले पनि गीत चाहिँ कानमा गुन्जिरहेको हुन्छ, तर मैले नै गाउने मलाई चाहिँ एकदम अक्वर्ड लाग्थ्यो। अब अहिले त त्यस्तो लाग्दैन होइन, तर पहिला चाहिँ एकदम अक्वर्ड लाग्थ्यो कि गीतहरू गाउनलाई अगाडि नै होइन।
हजुर हजुर
सो गीत बजी चाहिँ हुन्छ ब्याकग्राउन्डमा, तर मैले चाहिँ गाएर चाहिँ त्यस्तो चाहिँ छैन।
हजुर। कहिलेकाहीँ यस्तो फ्यामिली फङ्सनहरू हुँदाखेरि पनि होइन, अब हाम्रो घरमा त सिङ्गर छँदैछ, उहाँले गाउनुहुन्छ भने त्यस्तो भएको छ कि छैन?
त्यो त एभ्री टाइम हुन्छ, एभ्री टाइम मेरो हजुर मेरो फादर इन ल हजुर
ए त्यो चाहिँ हुन्छ हुन्छ, ड्याडी मम्मीहरू झन् पुरा ल है यो गाउनु पऱ्यो, यो गाउनु पऱ्यो
हजुर, बुहारीले गाइहाल्छ नि भनेर एउटा हुन्छ नि।
एकदमै बुवा चाहिँ अब ड्याडी भनौँ न, मेरो फादर इन ल, उहाँ चाहिँ एकदम, उहाँ पनि एकदमै इन्ट्रेस्ट देखाइसिन्छ होइन म्युजिकमा।
हुन्छ त्यो।
सो मेरो बुवाले गीत गाउँछ भने पहिले अगाडि नै भनिहाल्छ, त्यो हुन्छ एभ्री टाइमै हुन्छ त्यो फ्यामिली फङ्सनमा त।
हजुर। ओके, विनोदजीलाई मनपर्ने होइन यहाँकै स्वरको कुनै एकदमै उहाँले एकदमै मन पराउनु भएको र यो स्वरको चाहिँ एकदम यो गीतको चाहिँ तारिफ गरिराख्ने कुनै त्यस्तो गीत छ रजिनाजीको, उहाँलाई एकदम पर्सनल फेभरेट उहाँको?
उहाँको पर्सनल फेभरेट चाहिँ कुन चाहिँ आफै भनिदिनु न,
कुन चाहिँ हो त?
भन्नुहोस् न अब तपाईँ।
अब छन् त धेरै छ होइन, अब दुई तिनवटा नै अब मैले प्रायः जस्तो सुनेँ सुरुमा।
हजुर। पहिला सुरु सुरुमा होइन बिहा हुनुभन्दा अगाडि चाहिँ तपाईँको यो गीत चाहिँ मलाई एकदम मनपर्छ भनेर चाहिँ फकाउने तरिका हुन्छ नि, त्यति बेला चाहिँ कुन गीत भन्नुहुन्थ्यो?
त्यो बेला त उसको त्यही मैले फर्स्ट गीत सुनेकै नाइ नभन्नु ल थियो होइन, अनि त्यो नै मलाई एकदमै मनपर्छ, अहिले पनि मनपर्छ, किन त्यसमा उसको स्वरदेखि हरेक चिज एकदम राम्रो लागेको थियो कि मलाई, त्यही भएर त्यो गीत भइहाल्यो।
हजुर हजुर
त्यसपछि अनि झोलेको गीत छ होइन, तिमी नै हो मेरो सबै जिन्दगानी के होइन, त्यो त्यसपछि अनि एकदम राम्रो लाग्छ मलाई।
साँच्ची
हजुर। ओके, रजिनाजीलाई म रिक्वेस्ट गरेँ होइन, नाइ नभन्नु ल निकै चर्चित गीत थियो होइन, नाइ नभन्नु ल फ्रेन्चाइज भन्ने बित्तिकै रजिनाजीको नाम पनि एसोसिएट भइहाल्छ क्या त्यहाँनिर, त्यही भएर म हजुरलाई चाहिँ त्यो गीत गाउन रिक्वेस्ट गर्छु आज।
स्योर, म चाहिँ 9 आउनु ल सेकेन्डबाट गाइदिन्छु, त्यो गीत पनि मनपर्छ उहाँलाई होइन। सो उहाँको लागि डेडिकेट गर्दै गाउँछु। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नुला। Thank you.
Thank you so much. कति मिठो स्वर है। तारिफमा के भन्न चाहनुहुन्छ?
अब तारिफ गर्ने ठाउँै छैन कि यसमा त, लट्ठ भएर बसिरहने हो।
तारिफ कतिको गर्नुहुन्छ उहाँले?
बिहा अगाडि त धेरै गर्नुहुन्थ्यो, अहिले अलिक कम छ होइन, तर फ्रेङ्कली चाहिँ भन्दा मैले जे कुरा गर्दा एकदम एप्रिसिएट गर्नुहुन्छ।
कम भन्ने होइन,
लाइक केही कुरा खानेकुराकै भनौँ न, बनाउँदाखेरि पनि तारिफ गर्नु, फर्स्टमा उहाँले नै तारिफ गर्नुहुन्छ। गीतहरू सुन्दा पनि मन परेन भने फ्याट्टै मन परेन भनिदिनुहुन्छ होइन, तर हजुर गर्नुहुन्छ।
विनोदजीलाई होइन बिहा पछाडि एउटा सेलिब्रेटी सिङ्गरलाई बिहा गर्नुभएको छ होइन, त्यसको फाइदा के हुँदो रहेछ?
इन्टरभ्यू होइन।
फाइदा त यही हो भनौँ एउटा होइन, इन्टरभ्यू हुन्छ, तर त्यही हो कि अब जस्तो कि अब चिनजानहरू धेरै भइरहेको हुन्छ, उसलाई अब कहीँ जानु पऱ्यो भने सहिलो हुन्छ, कुनै चिज अब अप्ठ्यारो परिरहेको छ भने यस्तो हो है भन्ने कहिले काहीँ गफ गरेर होइन त्यहाँ काम निस्किन्छ, त्यस्तो हुन्छ।
कहिलेकाहीँ इन्टरभ्यू दिन पाइन्छ। म त सिङ्गरको बुढा भनेर कहिलेकाहीँ यसो गफ लाउनु भएको छ कि छैन?
छ कहिले काहीँ गफ लगाइन्छ नि त, अलिकति अलिकति ठाउँमा गएपछि यस्तो यस्तो हो नि त, चिन्छ कि चिन्दैन भनेर त्यसरी गफहरू चाहिँ हुन्छ कुरा।
एज अ वाइफ होइन कतिको रेट गर्नुपर्दा उहाँलाई 10मा कति दिनुहुन्छ एज अ वाइफ? कतिको पर्फेक्ट वाइफ हुनुहुँदो रहेछ रजिनाजी?
अब 1 to 10 भन्दाखेरि चाहिँ अब 9 जति भन्नु पर्ला होइन, एक चाहिँ कहीँ न कहीँ छ, कमी छ अझ।
हजुर, के के कमी होला आज भनिदिनु त, उहाँको के कमी छ त्यस्तो?
अब त्यही अघि भनिहालेँ पहिले त अब होइन, आफू रिसाए पनि अब मैले पनि फकाउनु पर्ने भयो, म रिसाए पनि अब मैले पनि फकाउनु पर्ने भयो। दोस्रो त अब अलिकति कहिलेकाहीँ भनेको सुन्दैन, जस्तो अब यही गीतमै भयो प्रोग्रामहरूमा पनि अब प्रायः जस्तो त सुन्छ, तर कहिलेकाहीँ जस्तो अब मैले अब गीतहरू यस्तो यस्तो मात्रै भयो, धेरै एउटै भयो भनेर मैले भनिरहेको छु कि बारम्बार अलिकति नयाँ तरिकाले नौलो तरिकाले पनि गर, ट्राई गर, किनभने अहिले त अब धेरै चिज भइसक्यो नि त, फरक फरक आइसक्यो, त्यो भन्छु उसलाई। अनि त्यही अनुसार अब जस्तो अब रेकर्डिङ जाओस् या कुनैमा अब स्टेज जाँदा पनि अलिकति चेन्ज गरेर आफ्नो तरिकाहरू भन्छु। बिस्तारै गरिरहेछ, अब गर्दैछ। अब जस्तो अहिले नयाँ फिल्मको लागि बुलबुलको लागि पनि नयाँ जुन गयो त्यो मैले फोर्स गरी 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 उसलाई गर्नु लागेको हो कि त्यो।
अलिकति डिफ्रेन्ट आएको छ त्यो।
त्यही भएर एकदमै भएन कि म जति जति स्टेज सोहरूमा गयो उसँग गर्दाखेरि गीत त सबै राम्रै हो, तर कस्तो नि कहिलेकाहीँ सुन्दा सुन्दा रमाइलो चाहिँ अब अलिकति उसको त प्रायः जस्तो पीडाको अलिकति बिछोडको त्यसो छ, अलिकति मान्छेलाई त अब स्टेजबाट त्यहाँबाट प्रोग्रामबाट गइसकेपछि अलिकति चाहियो नि, खुसी पनि त हुनु पऱ्यो नि त, दुःखी मात्रै भएर त घर जानु त भएन, रमाइलो गर्न आएको।
हजुर
त्यो त्यस्तो गीत पनि बनाऊ र त्यस्तो गीत पनि गरिसकेपछि अलिकति अझ राम्रो हुन्छ भनेर त्यही भएर मैले त्यसमा उसलाई फोर्स गराएको यो पालि
हजुर, उहाँले गीत गाएर धेरैलाई रुवाउनु भयो होइन, अब एकदम डान्स गराउने टाइपको पनि गीत चाहियो।
रमाइलो त्यस्तो चाहियो भन्नु खोजेको हो।
हजुर, त्यस्तो गीत कहिले आउँछ त रजिना चाहिँ, एकदमै डान्स गर्ने टाइपको?
अब अहिले बुलबुलको गीतै छ, मलाई एकदमै राम्रो रेस्पोन्स आइरहेछ त्यसको होइन, धेरै कभर डान्सहरू पनि बनिसक्यो। सो अहिलेको रिसेन्टको कुरा गर्दाखेरि चाहिँ त्यो भइसक्यो र नेक्स्ट मेरो आफ्नै एल्बमको लागि पनि छ हजुर स्टेज सङहरू।
हजुर, ओके, भनेपछि उहाँको कुरालाई एकदम मध्यनजर राखेर होइन अब चाहिँ अलिकति चेन्ज हुँदैछ त्यसो भए।
हजुर हजुर, मैले जहिले पनि हरेक इन्टरभ्यूमा पनि भनिरहेको हुन्छु, मलाई एकदमै हुन्छ नि एक्टिभ गराइरहनुहुन्छ उहाँले चाहिँ।
हजुर, एकअर्कालाई प्रोफेसनमा कतिको भन्नाले उहाँले चाहिँ अब भन्नुभयो होइन, जस्तै यो यात्रामा हजुरलाई एकदम यस्तो गर यस्तो गर भनेर सजेसन दिइराख्नु हुँदो रहेछ। अब हजुरले चाहिँ उहाँलाई कतिको सजेसन दिनुहुन्छ जस्तै बिजनेसमा होइन, उहाँ त अन्टरप्रेन्योर एउटा, अनि कतिको हेल्प गर्नुहुन्छ उहाँलाई, कतिको कोअर्डिनेट गर्नुहुन्छ?
मेरो चाहिँ अब पढाइ पनि एमबिए नै यही बिजनेस सम्बन्धी नै भएकोले सो त्यस्तो हुन्छ हामीमा, या मैले उहाँलाई सजेस्ट गर्ने यो गर्नु न त, यो गर्दाखेरि राम्रो होला कि भन्ने सजेसन त अफकोर्स भइ नै हाल्छ म्युजिक बिजनेसमा पनि, र मैले हेल्प पनि गरेर हुन्छु होइन, हुन्छ दुवैको दुवैमा हुन्छ।
इन्टरेक्सन भइरहेको हुन्छ। फेरि यस्तो हो नि त, अब इभन अब नपढेको भए पनि या एमबिए नभए अरू सब्जेक्ट पढे पनि एउटा हस्बेन्ड वाइफमा त सल्लाह भन्ने जहिले पनि भइरहेको छ, सजेसन भइरहेको छ होइन, चाहे राइट होस् या रङ हो, कुरा त भइरहेको छ। त्यही नै हामीमा राम्रो सायद त्यही नै होला क्या, त्यो छलफल भइरहेको छ हरेक कुराको, अनि बेटर अप्सन के हो त्यसमा हामी जान्छौँ क्या। अनि
हजुर, अनि कहिलेकाहीँ सँगै काममा हुँदा होइन, जस्तै श्रेष्ठ टेलरिङमै हुँदा पनि कतिको गीतहरू गुनगुनाउनुहुन्छ काममा, कतिको उहाँले कतिको गाउँ भनेर कति भन्नुहुन्छ काममा हुँदाखेरि?
मभन्दा बढी उहाँ नै गीत सुन्नुहुन्छ, गाउँभन्दा नि आफ्नो आफ्नो काममा बिजी हुन्छ, तर हाम्रो ब्याकग्राउन्डमा अघि पनि देख्नु भएको थियो होला, अफिसमा म गीतै सुनिरहेको थिएँ होइन। हाम्रो अफिसमा होस् अब उहाँ पसलमै बस्दाखेरि होस् होइन, एभ्री टाइम गीत चाहिँ बजि नै रहेको हुन्छ हाम्रो।
भनेपछि गाउन लाउनु न बरु होइन, सुन्ने नै हो यत्तिकै।
त्यही सुन्ने नै हुन्छ कि अब गाउनेमा अब सबै चिज चाहियो नि त, तर गुनगुनाइरहेको हुन्छ हो, म सुनिरहेको हुन्छु त।
हाम्रो त्यो गाउने छुट्टै टाइम पनि हुन्छ, भनिहालेँ अघि मैले क्यारियोके जान्छौँ
हजुर
क्यारियोके चाहिँ हाम्रो त्यसको लागि चाहिँ त्यही हो, उसको लागि अब लागि एउटा प्र्याक्टिस पनि हुन्छ, मेरो लागि चाहिँ अलिकति यही हो मौका गाउने म भनेर जोसको साथ गाउने क्या त्यो बेला
हामी होइन। हजुर इन्टरटेनमेन्ट।
हजुर, ओके रजिनाजी होइन, विनोदजी एज अ हस्बेन्ड कस्तो पाउनुभयो अहिलेको यो 4 वर्ष हुन लागेको यो उसमा होइन, कति उहाँलाई चाहिँ रेट गर्नुपर्दा, उहाँले त रेट गर्नुभयो 9 भनेर होइन, उहाँलाई चाहिँ रेट गर्नुपर्दा कतिको हुनुहुँदो रहेछ?
चाहिँ।
उहाँलाई चाहिँ 11 नै दियो क्या होइन। त्यो सबै कुरामा सबैजना पर्फेक्ट हुँदैन होइन, त्यही पनि उहाँले चाहिँ कहिले पनि मलाई त्यो फिलै गराउनु भएको छैन कि यो अलिकति अपुग हो कि भने जस्तो कहिले पनि फिल गराउनु भएको छैन। एकदमै राम्रो मेरो लागि चाहिँ, एकदमै मेरो लागि चाहिँ पर्फेक्ट हस्बेन्डै हुनुहुन्छ होइन। मैले भने मेरो प्रोफेसनमा मात्र होइन, हरेक कुरामा चाहिँ पढ्ने कुरामै होस् अथवा मैले अरू केही कुरामा पनि जहिले पनि इन्करेज गर्नुहुन्छ। अब कतै भनौँ न मलाई जुम्बा नै अब जोइन गर्नु मन लाग्यो भने जाऊ, एकदमै एकदमै ब्याक फोर्स गर्नुहुन्छ होइन। सो मेरो लागि त 10 on 10 नै भन्नु पर्यो। हजुर हजुर
पर्फेक्ट 10 भनेपछि। अब अलिकति म फ्ल्यासब्याकमा जान चाहन्छु होइन, यहाँहरूको बिहा भएको दिन थोरै सम्झौँ न होइन दुईजनाले। वैशाख कति 17 गते भुइँचालो, वैशाख 12 गते भुइँचालो गएको थियो होइन, त्यस पछाडि 17 गते बिहा गर्नुभयो, 5 दिन पछाडि।
17 गते
त्यो हिम्मत कसरी आयो देशमा त्यस्तो भइरहेको बेलामा होइन, त्यो हिम्मत कसरी जुटाउनु भयो?
त्यो हिम्मत भन्दा नि एक्चुली 17 गते हाम्रो साइड त्यो छुटाउनै मिल्दैन थियो, यहीँ मैती देवी मन्दिरमा आएर बिहा गर्नु पऱ्यो होइन।
साइज जुरेको थियो
भुइँचालो लगाइरहेको थियो, बिहा गरिरहेको थियो दुईजना।
त्यहाँ मन्दिरमा पनि सबैजना हेर्न आइरहेको थियो कि ओहो ल यो त अचम्मै देख्न पाएँ कि अब यसरी
एकदमै
त्यति बेला त प्रायः सबैजना घर बाहिरै हुनुहुन्थ्यो होला, त्यहीमाथि धेरै भिड भयो होला।
बनाउँछ त्यो।
त्यो मान्छेहरूलाई चाहिँ कस्तो अचम्म लागेको छ भने यस्तो बेला पनि मान्छेले हुन्छ नि पार्टी सार्टी भन्दा पनि एउटा बेटर अप्सन चाहिँ उनीहरूले मन्दिरमा आएर सिम्पल तरिकाले बिहा गर्यो, हामी हेर्ने मान्छे नै कति भाग्यमानी भनेर त्यस्तो भन्नुभएको थियो क्या।
हजुर।
त्यो त लाइफ टाइमै हामीलाई मात्रै होइन सबैलाई मेमोरेबलै हुन्छ भुइँचालोको बेला बिहा गरेको भनेर होइन। त्यसरी नै हजुर भयो। हामीले चाहिँ दुईचोटि बिहा पनि दुईचोटि गऱ्यौँ, वैशाखमा पनि गऱ्यौँ, जेठमा पनि गऱ्यौँ होइन, जेठमा पनि गऱ्यौँ, फ्यामिलीहरू बोलाएर।
अनि त्यसरी जेठमा गऱ्यौँ, जेठमा चाहिँ अब सबै अब राखेर गर्नु पऱ्यो गरेको थियो।
हजुर
ए
मन्दिरमा चाहिँ खालि एउटा साइडको काम मात्रै सकाएको थियो त्यसमा चाहिँ।
हजुर
हजुर। त्यति बेला कस्तो थियो त्यो फिलिङ, कस्तो हुँदो रहेछ बिहाको दिन? त्यही माथि भुइँचालो गइरहेको है, पराकम्पनहरू त गइरहेको थियो, त्यति बेला कस्तो थियो फिलिङ?
फिलिङ त अब त्यस्तो डर त सबै डरकै डरकै बिचै थियो, तर सबभन्दा समस्या के हो भने बाजे पनि डराएको, पार्टीमा आउने कति कति त पार्टीमै आउनु त चाहेन होइन, आएर गिफ्ट दियो अनि टाप दिइहाल्ने खालको पनि थियो।
बाजे भागिहाल्यो त।
सजिलो भएछ है, धेरै बेरसम्म मान्छेले कुर्नु नै नपर्ने।
त्यस्तो पनि भयो, तर एउटा जे होस् भगवान्ले चाहिँ जुराउँदो रहेछ भने जस्तो, किनकि बिहा नै अब सार्नु पर्ला, अब सार्यो भने त हाम्रो 1-1.5 वर्षसम्म साहित्य
एक डेढ वर्ष
ए
थिएन।
थिएन,
किन त्यस्तो भन्नाले जेठ 17 बाहेक अरू कुनै बिहा गर्ने डेट जुरेको थिएन?
वैशाख थिएन,
वैशाख 17 बाहेक थिएन। वैशाख 17मा गरिसकेपछि अरूको त रिसेप्सन टाइपले गरेर जे होस् आफ्नो फ्यामिली बोलाएर फेरि गर्दाखेरि प्रब्लम चाहिँ हुँदैन। तर अब हाम्रो नेपाली कल्चर अनुसार एउटा प्रपर साइट जसको पनि हुन्छ नि चिना अनुसार हेर्दाखेरि चाहिँ 17 गते नै राम्रो थियो, त्यसमै
गऱ्यो भने
ए
गऱ्यौँ। र हामी त्यो दिन चाहिँ गोकर्ण फरेस्ट गएको थियो होइन, हतार हतार अब कता चाहिँ कतै त्यो हुन्छ नि अब होटलहरू पनि नबिग्रिया अलिकति नभत्का टाइप चाहियो भने गोकर्ण
रोड फरेस्ट गएको थियो हामी। बेस्ट अप्सन सेफ ठाउँ त्यसो हेऱ्यो, त्यो एकदम यसै माथि गएको भन्दा नि यसरी लामो भएको हुनाले सबभन्दा सेफ ठाउँ त्यही नै जस्तो लाग्यो क्या।
गोकर्ण फरेस्ट रिजोर्ट गएको थियो त्यो दिन चाहिँ।
अनि त्यसमा फेरि केही पनि भएको थिएन, सबै अरू अरू होटल प्याक थियो त्यो बेला बल्ल बल्ल एउटा रुम बल्ल बल्ल मिलाएको थियो क्या हामीले।
हजुर
एकदम मेमोरेबल बिहा भएको रहेछ है।
हजुर एकदम त्यसरी
हजुर हाम्रो त
त्यो बिहान, त्यो विवाहको दिन चाहिँ होइन, बिहानदेखि रातिसम्ममा भुइँचालो गयो कि गएन त्यो बिचमा?
धेरैचोटि गएको थियो, त्यो पराकम्पनहरू त धेरै नै आएको थियो।
गएको थियो, सानो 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 गइ नै रहेको थियो त्यो।
हजुर। अनि त्यति बेला के के लागेको थियो मनमा, सो भन्नाले के गर्ने होला अब भन्ने कति टाइपको फिलिङ्सहरू आउँछ नि, त्यति बेला के लागेको थियो?
त्यसमा अब फिलिङ भन्दा नि अब कस्तो डर त डर थियो, तर हाम्रो बिचमा चाहिँ पहिल्यै थियो केही भइहाल्यो भने पहिला सिधै जाउँ बाहिर जाउँ, अरू केही नभएर बाहिर जाउँ भन्ने हिसाबले त्यसरी चाहिँ सेफ्टी चाहिँ लिएर बसेको थियो कि त्यो।
हजुर।
किन अब डर त सबैलाई छ होइन, तर अब मभन्दा ऊ बढी डराउने, म त खुरुक्कै हिँड्ने हो, ऊ आत्तिएर फेन्ट होला भने समस्या हो।
म त अब
त्यो 12 गते त तिनचोटि त फेन्ट भयो ऊ।
हजुर
त्यतिखेर म चाहिँ चावला अपार्टमेन्टमा हामी बस्थ्यौँ, त्यहाँ म 6 तला माथि म थिएँ क्या, जुन आएको बेलामा चाहिँ ऊ चाहिँ बाहिर मेन आएको बेला 12 गते आउँदाखेरि म उहाँ छु भनेर त्यो सम्झेर ऊ फेन्ट भइरहेको छ क्या, अब
हजुर हजुर हजुर। मेन हजुर
एङ्जाइटी, त्यो अलिकति एङ्जाइटी
त्यस्तो भएको थियो कि त्यो बेला।
हजुर हजुर हजुर।
हजुर त्यो भएको
त्यही पनि डराएर।
त्यही भएर उसको सेफ्टीको लागि आफू आफू कुल काम भएर उसलाई सकेसम्म बाहिर लैजाउँ भन्ने त्यसरी भयो, म त्यसरी थियो क्या त्यो सिचुएसनमा चाहिँ।
हजुर। एकदमै मेमोरेबल भएको रहेछ है। ओके, यो मान्छेलाई त्यसो पनि बिहा गर्ने भने चाहिँ एउटा प्रेसर हुन्छ, तीमाथि भुइँचालो गएर अर्को प्रेसर है, दुई दुईवटा प्रेसरले पनि बिहा एकदम सफल भयो।
फ्यामिलीहरू सबै राखेर बिहा गर्नु नपाएको अर्को टेन्सन होइन,
हजुर।
हो त्यही त।
टेन्सन त टेन्सनै थियो, तर तै पनि एटलिस्ट भयो भन्ने चाहिँ भयो त्यो बेला चाहिँ।
हजुर। ओके, अब दुईजना, एकजना ब्राह्मण फ्यामिलीबाट हुनुहुन्छ, एकजना श्रेष्ठ फ्यामिलीबाट हुनुहुन्छ।
हजुर।
सुरुमा जब यो कुरा चल्यो नि, अनि फ्यामिलीलाई यस्तो यस्तो मान्छे छ होइन, अब ब्राह्मण फ्यामिलीमा हजुरले भन्दाखेरि चाहिँ मम्मी बाबालाई यो कुराहरू सेयर गर्दाखेरि सुरुमा कसरी गर्नुभएको थियो र सुरुको रियाक्सन के थियो फ्यामिलीबाट?
मेरो फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ सबैजना इन्टरकास्ट, मेरो ड्याडी ब्राह्मण, मम्मी नेवार हो होइन, त्यही भएर मेरो लागि यस्तो इन्टरकास्ट is not a problem.
ए हजुर।
एउटा ठुलो इस्यु नै थियो नि, त्यसमाथि मम ड्याडी एकदमै ब्रोड माइन्डेड होइसिन्छ भनौँ न, टाइम अनुसार एकदमै चल्ने खालको होइसिन्छ, त्यही भएर त्यस्तो प्रब्लम भएन।
हजुर
तर अब अहिले नै भन्ने ब्याच मेरो मास्टर्स सकिसकेको थिएन, मास्टर्स जोइन गर्ने बेला मात्रै भएको थियो, पढाइ सकेर गर्ने कि भन्ने जस्तो कुरा पनि भएको थियो। पछि हजुर कन्भिन्स भइहाल्छ, किनकि पढाइमा मलाई त्यस्तो बाधा केही नआउने भइसकेपछि करियरमा उहाँले यति सपोर्ट गर्ने देखिसकेपछि त ओके नै भइसक्यो।
हजुर। अनि यो फ्यामिलीमा होइन, श्रेष्ठ फ्यामिलीमा एन्टर भए पछाडिको अब यहाँको डिफ्रेन्ट कल्चर हुन्छ नि त होइन, भोजहरू भयो यताउति, त्यो बुझ्नलाई, यो ट्रेडिसन बुझ्नलाई अनि यसमा घुलमिल हुनलाई कति टाइम लिनुभयो, कतिको सहज भयो सुरुमा?
एक्चुली मैले चाहिँ मेरो ममको साइडबाट हेर्दाखेरि चाहिँ
मामा घरमा।
मामाहरू साइडमा देखिरहेको
मामा घरदेखि
हजुर।
रहेछ सबै त्यो होइन, गाह्रो
भएर मलाई त्यस्तो
गाह्रो भयो।
चाहिँ भएन।
एकदमै नौलो चाहिँ भएन, तर आफैले गर्नु पर्दाखेरि अलिक गाह्रो त अफकोर्स हुन्छ नै।
तर अलिकति गाह्रो देखिरहेको भएर गरिराखेको अलिकति फरक त्यही हो।
हजुर हजुर
त्यही पनि मैले नो, म हात उठाएर म गर्दिनँ चाहिँ भनिनँ, मैले बरु
हजुर
ट्राई गर्यो, कोसिस गर्यो, अहिलेसम्म पनि गरिरहेको छ।
अहिलेसम्म पनि सिकि नै रहेको छु होइन। हजुर
जस्तो नयाँ चिज नौलो चिज भए पनि हेरेर बुझेर बनाइरहेछ, ट्राई गरिरहेछ, मिठो पनि बनाइरहेछ, खाइरहेछ हामी।
हजुर हजुर।
सबैले खाइरहेको छ, मिठो भइरहेछ एकदम। त्यही त
हजुर, के के पकाउनुहुन्छ उहाँले एकदम मिठो?
नेवारीमा जस्तो अहिले छोइला भयो होइन, अनि आलु साँधेको भयो।
हजुर,
अब रिसेन्टली अस्ति अब यो मरी पनि थियो, आउँदैन थियो, बिहानभरि युट्युबमा कसरी हेर्ने दुनियाँ हेरेर बनायो, मिठै थियो, ट्राई गरेँ, मिठो मिठै बनायो।
मिठै थियो भनेपछि। हजुर
जस्तो अब फर्स्ट टाइम ट्राई गर्दा त सबैको मिठो हुनु छैन, तर राम्रै गऱ्यो सबैले, उ गर्ने गऱ्यो, राम्रै मिठै मान्यो सबैले।
हजुर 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 हजुर।
तर
ओके, यो अलमोस्ट 4 वर्षको होइन यो जर्नीमा चाहिँ, यो म्यारेज जर्नीमा कहिलेकाहीँ सानोतिनो झगडा पनि भयो होला होइन, यस्तो एकदम बिर्सिन नसकेको अलिकति आफूलाई अहिले हेर्दा, अहिले फ्ल्यासब्याकमा जाँदाखेरि पनि यो दिन चाहिँ यस्तो थियो भनेर यादगार त्यस्तो कुनै दिन आयो?
छैन छैन छैन, पहिले मै भनिदिन्छु, छैन
झगडा
केही निस्किन्छ भनेर
छैन, त्यस्तो छैन।
त्यस्तो त खासै त्यस्तो एकदमै एकछिन
हाम्रो लङै हुँदैन क्या त्यो, लङै हुँदैन क्या त्यो रिस हुँदैन, त्यस्तो यो होस् या त्यो भन्ने छैन।
के भन्नु भने हाँस उठिहाल्छ अनि सिधै क्या, अब त्यो झगडै सिधै क्या।
याद एकदमै। हजुर,
म त्यो हाँसो चाहिँ कन्ट्रोल गर्न सक्दिनँ। अब एउटा इक्जाम्पल दिउँ होइन, हाम्रो सत्य दादाको गोरीभन्दा मलाई त काली मन पऱ्यो भनेर गीत बजाइदिनु एकचोटि, त्यो अलिकति झगडा भयो त्यो गीत बजाइदिनु, हाँस उठिहाल्यो सिधै झगडै।
3-4 सुनेर सकिगयो।
फकाउन टेन्सन नहुने रहेछ।
हजुर,
अनि त्यो साइड भयो होइन, अर्को साइडमा एकदमै ह्याप्पी भएको, एकदमै खुसी भएको दिन कहिले थियो आजसम्ममा?
हाम्रो त्यस्तो त मलाई त साँच्चै भन्नुपर्दाखेरि त उहाँसँग हुँदा जहिले नै म ह्याप्पी नै हुन्छु होइन।
हजुर,
त्यही पनि त्यस्तो मेमोरेबल कता
एकदमै खुसी हुनुभएको, त्यस्तो
कहिले कहिले भएको त?
म त होइन, साँच्चै भन्नुपर्दा दुईजना कतै जाँदाखेरि अब घुम्नै जाँदाखेरि भनौँ एकदमै इन्जोय गरेको चाहिँ सायद मरिससमा अन्डर सी वक
खुसी नै हुनुभएको छैन।
मर्सी त हामी हनिमुन गएको थियौँ, त्यही हो।
गर्दाखेरि होला, दुईजनाले सँगै गरेको थिएँ होइन, एकदमै रमाइलो भएको थियो। प्यारासेलिङ हाइट फोबिया, एकदमै हाइट फोबिया छ, त्यही पनि सँगै राखेर लिएर जानुभयो त्यो समय, तिनीहरू गर्दा त्यो मोमेन्टहरू चाहिँ स्पेसल लाग्छ मलाई।
त्यो बेला त ऊ आँखा चिम्लेर उडिरहेछ, आँखा चिम्लेछ, मम्मी मम्मी भाइ के भनेको छैन, समुद्र हेरेन भने उडिरहेछ, समुद्र हेरेन भने सकेन त। रमाइलो चाहिँ रमाइलो भएको थियो, एकदमै मजा भएको थियो त्यो बेला। धेरै एक्टिभिटी हामीले गऱ्यौँ त्यो बेलामा। ए
त्यो बेला चाहिँ फेरि एउटा यस्तो रमाइलो भयो कि त्यो प्यारासेलिङमा चाहिँ चिच्याउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ के लागेको छ, अब ल्याङ्ग्वेज बुझ्दैन, मैले त मम्मी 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 भनेर चिच्याइरहेको छु, उनीहरूले सुने पनि छैन। ओहो कति खुसी भएर एक्साइटेड भएछ नि, समुद्रमा पनि झन् भित्र लग्दै क्या उनीहरूले, हुन्छ नि त्यो चाहिँ त्यस्तो टाइमहरू चाहिँ एकदम खुसी त एक्साइटेड छ भनेर अझ पानी मुनि चोपाइँदा कस्तो भयो होला मलाई अझ त्यो मोमेन्ट्सहरू।
पानीमा पुरै चपाइदिएर निकालिदियो क्या, चपाएर निकालिदिएर। अरू पनि कपालहरू थिए तर हामीलाई मात्रै गर्दै क्या त्यस्तो।
ओके, अब फ्यामिलीमा चाहिँ होइन, श्रेष्ठ फ्यामिलीमा अर्को मेम्बर पनि एड हुन लाग्नु भएको रहेछ होइन, यो बारेमा के भन्न चाहनुहुन्छ रजिनाजी?
म त एकदमै अहिले
कतिको एक्साइटेड हुनुहुन्छ आमा बन्नलाई?
एभ्रिडे मलाई चाहिँ बिहान उठ्दाखेरि त्यो मान्छेले भन्छ नि मुड स्विङ यताउता, म बरु उहाँलाई चाहिँ मुड स्विङ भयो कि जस्तो लाग्छ मेरो शरीर। मलाई एक दिन पनि टच उड अहिलेसम्म मुड स्विङ पनि भएको छैन। एभ्रिडे म चाहिँ वा अब कोही आउँदैछ भने जस्तो I'm so blessed भने जस्तो फिल भइरहेछ, एकदमै एक्साइटेड छु म चाहिँ।
विनोदजीलाई के छ? छिटै नै बाबा बन्दै हुनुहुन्छ होइन, यो फिलिङ कस्तो हुँदो रहेछ? अब म बाबा बन्दैछु अलिक अलिक महिनामा भने कति, अब कति टाइम छ यहाँको?
अब अलमोस्ट 1.5 2 months हजुर।
1.5। 1.5मा चाहिँ होइन एउटा मेम्बर आउँदै हुनुहुन्छ, एकदमै हुन्छ नि वातावरणै बेग्लै हुँदैछ भन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
एकदम अब नयाँ नौलो खुसी भनौँ न होइन। अब जस सायद अझ हाम्रो उसमा फ्यामिलीमा अब उस मेरोमा अझ नयाँ चिज नयाँ ऊर्जा थप्छ जस्तो लागिरहेको छ है।
हजुर, के एक्सपेक्ट गरिराख्नु भएको छ बेबीमा?
त्यस्तो केही नै छैन, हामीलाई त जे भए पनि ओके नै हो होइन।
हेरेको छैन, जे पनि हुन्छ।
त्यही पनि अब हुन्छ नि त्योभन्दा नि अगाडिको फेज नै हामी एकदम इन्जोय गरिरहेछौँ। अब छिटै हामी म्याटर्निटी फोटोसुट पनि गर्दैछौँ, हामी त्यही नै इन्जोय गर्छौँ क्या एभ्री टाइम। हामीलाई त्यस्तो हुन्छ नि यो यही नै भयो हुन्छ भन्ने छैन, जे भए पनि we are okay.
Baby भए पछाडि होइन एउटा केही सोच हुन्छ नि, म मेरो बेबीको छोरा भयो भने यो नाम राख्छु अनि छोरी भयो भने यो नाम राख्छु, त्यस्तो सल्लाह हुन्छ कि हुँदैन?
त्यो त अलरेडी हाम्रो बिहा अगाडि नै भइसक्यो थियो होला, त्यो बिहा हुनु अगाडि नै
भइरहेको
कति फरवर्ड अगाडि नै के के सोच्नु भएको छ?
अगाडि नै।
नाम सेयर गर्नु मिल्छ कि मिल्दैन?
नाम चाहिँ अहिले फ्ल्यास नगरौँ होला, तर सोची चाहिँ सकेका थियौँ हामीले।
सोचिरहेको छ।
हजुर
सोचिसक्नु भएको छ, छोरा भयो भने एउटा फिक्स नाम, छोरी भयो भने एउटा नाम सोचिसक्नु भएको छ।
हजुर।
हजुर हजुर।
ओके, बिहा पछाडि होइन रजिनाजीको साङ्गीतिक यात्रामा थोरै व्यस्तता अलिकति घटेको हो कि के छ, यसमा के भन्न चाहनुहुन्छ?
व्यस्तता भन्दा पनि मैले अघि हामी अफेयरमा पनि कुरा भएको थियो, मैले एमबिए पनि गर्दै थिएँ, भर्खर मास्टर्स सकाएँ, किनकि मैले एजुकेसनलाई पनि प्यारलली त्यसरी नै लिएर गइरहेको छु होइन। भर्खर सक्यो, अब एल्बम पनि त्यही अनुसार मैले प्रोग्राम म्याक्सिमम् गरेको हो आफ्टर म्यारिज पनि। तर मान्छेलाई चाहिँ कस्तो कन्सेप्ट हुँदो रहेछ भने स्पेसली लेडिजहरूकोमा चाहिँ आफ्नो प्रोफेसन भनेको काम काम हो नि त होइन, त्यो केही बर्डन अथवा कसैले दिएको केही चिज होइन नि त्यसलाई छोड्नलाई होइन। तर मलाई त्यस्तो लाग्छ किनकि मेरो फ्यामिली पनि एकदम सपोर्टिभ हुनुहुन्छ। म एकदमै प्यासिभ चाहिँ होइन, अझै एक्टिभ हुँदै लागि नै रहेको छु। त्यस्तो त्यो छैन काम नभएको अथवा गीतै गाउन, कतिले त रजिना रिमालले बिहापछि गीत गाउन छोड्नुभयो भनेर पनि लेख्नु भएको छ। त्यसले चाहिँ चित्त चाहिँ दुख्दो रहेछ किनकि म गरिरहेको छु नि त। गीतहरू निस्क्या होला, अब कति गीतहरू त क्लिक गर्ने गीतहरू ननिस्क्या होला, तर युट्युबमा हेर्दाखेरि एभ्री मन्थै मेरो नयाँ भिडियो अथवा अब कलेक्सन एल्बम त्यत्रो गीत गाएको छु मैले। अलमोस्ट 2500 गीतहरू भइसक्यो मेरो होइन गीत गाएको। त्यो भिडियोहरू बनिरहेको हुन्छ, गीत मैले रेकर्डिङ गरिरहेको हुन्छु, प्रोग्राम त्यसै नै गरिरहेको हुन्छु। त्यही पनि त्यो चाहिँ सुन्दाखेरि चाहिँ अलिक नराम्रो लाग्छ, त्यस्तो त छैन।
हजुर हजुर, भर्खरै बुलबुलको गीत पनि आउट भएको छ होइन, रजिनाजीले नै गाउनुभएको छ, थोरै त्यसकै एक दुई लाइन केही गाइदिनुहोस् न।
हजुर, लागि नै रहेको छु। हजुर, ओके। खाली सिउँदो भर्नलाई अझ वर सर्नलाई चट्ट मोटर सजाउँदै चाँडै आउनु है, खाली सिउँदो भर्नलाई अझ वर सर्नलाई चट्ट मोटर सजाउँदै चाँडै आउनु है, माया ओइ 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 मनमा बस्न पाउने छैन जो कोही। Thank you.
Thank you so much, एकदम मिठो स्वर है। विनोदजीले चाहिँ यसमा नाच्नु भएको छ कि छैन? अघि नै भन्दै हुनुहुन्थ्यो नाच्ने गीत आएन भनेर।
त्यो अब नाचिन्छ यो गीतमा, अब नाचिन्छ नि अब।
मेरो अगाडि चाहिँ नाच्नु भएको छ, लाइक गीत प्ले गरेर हुन्छ नि त्यो मैले आफैले याद गरेको थिएँ, आफ्टर सावर बाथरोब लगाउँदै नाची चाहिँ रहनु भएको थियो एक दिन।
त्यस्तो छैन। मेरो सिङ्गिङ र डान्सिङमा चाहिँ अलिक कम एक्टिभै छु म यसमा चाहिँ, यो चिजमा चाहिँ मलाई अलिक पछाडि नै लाग्छ क्या।
सुन्ने हेर्ने मात्रै हो।
एकदमै।
ओके, अब चाहिँ हामी रजिनाजीसँग सानो गेम खेल्नेछौँ एउटा होइन। अहिले अब कति धेरै गीतहरू आइरहेको छ होइन, कतिको अपडेटेड हुनुहुन्छ भन्ने म जान्नेछु। थोरै एउटा गेम लिएर आएको छु, रेडी हुनुहुन्छ होइन? कतिको एक्साइटेड हुनुहुन्छ?
Yeah, excited.
म केही गीतहरूको नाम भन्नेछु र त्यसको फिल्मको नाम पनि भनिदिनेछु, अनि त्यो गीतलाई चाहिँ कसले गाउनुभएको होला, हजुर सिङ्गरको नाम भन्नुपर्ने हुन्छ।
सिङ्गरको नाम? स्योर।
विनोदजीले पनि गेस गर्न सक्नुहुन्छ इनकेस होइन, उहाँलाई आएन भने हेल्प गर्न सक्नुहुन्छ।
हुन्छ हुन्छ, आइडिया दिनु म पनि।
ओके, फर्स्ट सङ रहर छ सँगै क्याप्टेनबाट।
अन्जु पन्त, सुगम पोखरेल दाई।
पिरतीको मिठो तिर्सनाको रिमेक आएको छ अहिले। हजुर,
सुने त हो, बट मलाई भर्खरै कुन मुभीको पो हो?
भर्खरै त्यो युट्युबमा आएको छ र ट्रेन्डिङमा पनि छ अहिले, वीर विक्रम 2बाट।
टूबाट
वीर विक्रम 2बाट होइन?
हजुर
मेलिना राई, मेलिना राईज्यू र मेल सिङ्गरमा चाहिँ
हजुर, मेल सिङ्गरको नाम?
नयाँ जस्तो लाग्छ, नयाँ मेल सिङ्गर त,
थाहा छ
हजुर,
मेल सिङ्गर नयाँ जस्तो लाग्छ मलाई है, नयाँ हो।
हो?
थोरै गेस गर्नु न।
ए ए ए हाम्रो तारा प्रकाश दा होला।
हजुर हजुर, राइट राइट, दुइटै मिलाउनु भयो।
यस, मलाई कस्तो त्यो हिजो भर्खरै हेरेको थिएँ मैले गीत, अनि थाहा भयो। हजुर,
ओके, कस्तो लाग्यो यहाँलाई गीत?
राम्रो छ, एकदमै राम्रो छ। हजुर,
ओके, थर्ड फुल होइन काँडा रोज फिल्मबाट कसले गाउनुभएको थियो?
फुल होइन काँडा।
फुल होइन काँडा।
ए ए ओके, हाम्रो प्रताप दास र प्रविशा अधिकारी।
यस, एकदम अपडेट राख्नु हुँदो रहेछ है।
एकदमै हेरिरहेको छु त युट्युबको त पुरै गीत सुन्ने त अब केही काम गर्नु पऱ्यो घरको या अफिसको भने त्यो गीत सुन्दै बजाउँदै उसले अब
ओके, हजुर
म फेरि एकदमै आफ्नोभन्दा बढी अरूकै गीत सुन्छु होइन, र मलाई चाहिँ अपडेट भइरहनु मनपर्छ।
गरिराख्ने हुन्छ नि त, त्यही भएर अनि
हजुर, नेपाली गीत चाहिँ सुनिरहेको हुन्छु।
हजुर, फुल होइन, हजुर फुल होइन चाहिँ कस्तो लागेको थियो यहाँलाई?
राम्रो छ एकदमै। यो चाहिँ ठ्याक्कै प्रविशाजीलाई पनि अनि प्रताप दासलाई पनि, भाइलाई पनि एकदमै सुट गरेको छ आवाज।
राम्रो छ,
हजुर
हजुर, ओके, उडायो हावाले इन्टु मिन्टु लन्डनमा।
हजुर, अर्खिलुस बस्नेत अनि बहिनी निकिता थापा।
यस, राइट आन्सर।
हजुर,
अहिलेसम्मको सबै मिलाउनु भयो, अब दुइटा छ,
गिफ्ट पनि छ कि?
गिफ्ट पनि छ यो पछाडि।
ओके।
ओके, म यस्तो गीत गाउँछु, प्रेम गीत।
अन्जु पन्त, सुगम पोखरेललाई।
त्यो थाहा भएन मलाई।
ओके, फेरि फेरि नाइ नभन्नु ल।
मेलमा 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 भनौँ न, मेलमा।
यो चाहिँ थाहा भएन मलाई,
होइन, यो आन्सर चाहिँ अब विनोदजीले दिनु।
यो तपाईँ भनिदिनु त, यो त मलाई थाहा भएन।
मैले त सुनेकै छैन गीत झन्, अनि
कसले गाउनुभयो होला?
रजिनाले गाएको हो नि।
हजुर, अनि मेल सिङ्गर चाहिँ
के अरे
कतिको याद गर्नुभएको छ होला आज थाहा?
विषय यहाँ छैन, भेटेकै छु मैले राई के अरे
हजुर
राजेश पाइल
राजेश पाइललाई। त्यहाँ यता
हजुर, गाइहाल्छ, सबै मिलाउनु भयो।
हजुर।
हजुर।
ओके, रजिनाजीलाई चाहिँ होइन, यो जुन जुन गीत मैले अगाडि भनेँ नि, यो गीतमध्ये चाहिँ म एउटा गीत गाउन रिक्वेस्ट गर्छु, जस्तै रहर छ सँगै, अनि पिरतीको मिठो तिर्सना, या त फुल होइन या त उडायो हावाले।
फुल होइन काँडा काँडै बाटो हिँडौला, फुल होइन काँडा काँडै बाटो हिँडौला।
हजुर।
Thank you so much. जसको गीतमा पनि उहाँले त्यो आफ्नो हुन्छ नि रजिना रिमालको त्यो मिठास, त्यो रोमान्स हुन्छ नि, रोमान्टिक त्यो एउटा हुन्छ लय हुन्छ नि, त्यो चाहिँ ल्याउन सक्नुहुँदो रहेछ।
Thank you so much.
धेरैलाई रुवाउनु भयो रजिनाजीले होइन, एकदमै रुवाउने गीत गाएर अब एउटा डान्सिङ नम्बर पनि निकाल्नु भएको छ बुलबुल फिल्मबाट, यहाँहरूले हेर्न सक्नुहुन्छ गएर होइन। सो अबको पछाडि होइन, बच्चा पछाडि अब यो लाइफ कसरी हेर्नुभएको छ, कसरी फरवर्ड कसरी लिनुभएको छ?
मैले अघि पनि भनेको थिएँ केटीहरूको लागि चाहिँ आफ्टर म्यारिज आफ्टर बेबी त्यो कस्तो त्यो अब्सट्याकल्सहरू मलाई उहाँले बिहान मात्रै भन्नुभएको थियो कि बेबी भइसकेपछि नि प्यासिभ भएर बस्ने होइन, कहिले त्यो बेबी हुन्छ र तिमी प्रोग्राममा राम्रोसँग हिँड्छौ जस्तो भइसक्यो भनेर भन्नुभएको थियो कि। सो मेरो लागि त्यो
त्यसले गर्दा नि दुई तिनवटा प्रोग्रामहरू हामीले अब क्यान्सल जस्तै गर्नु पऱ्यो नि त, अड्क्यो।
बेबी भनेको हाम्रो लागि चाहिँ एउटा ब्लेसिङ जसरी नै आउँछ, त्यस्तो हामीलाई अब्सट्याकल्स र यो बाधा भनेर चाहिँ हामी लिँदैनौँ बेबी होइन। आफ्टर बेबी पनि सेम नै हुन्छ, अझै धेरै हाम्रो चाहिँ प्लानिङहरू छ।
हजुर हजुर। ओके, विनोदजीले चाहिँ होइन अबको दिनमा कसरी सपोर्ट गर्ने सोच्नु भएको छ रजिनाजीले अब आउने दिनमा?
अब जस्तो अहिले पहिला गरिरहेको छु, अहिले पनि गरिरहेको छु होइन। मैले अब अघि जुन सोध्नुभयो नि, जस्तो अब हराएको जस्तो त हुँदै होइन, गइरहेछ। तर कस्तो हो नि अब कहिलेकाहीँ त मेरो कारणले हो कि भन्ने पनि सुन्दा आएको थियो, झन् टेन्सन भयो क्या। गर्दा गर्दा यसो गर्ने नगरे आयो त झन् कस्तो हुन्थ्यो होला भन्ने भयो क्या।
बिहा भएर हो कि
तर जस्तो अब भनिहालेको छु मैले, म उसलाई गाह्रो हुँदाखेरि म आफै सँगै गएर ड्राइभ गर्दा भए पनि म लगिरहेको छु, गइरहेको छु, चाहे रेकर्डिङ होस्, चाहे स्टेज प्रोग्रामहरू होस्, चाहे अब आउट अफ कन्ट्री नै होस् होइन।
हजुर
त्यो बच्चा पनि त्यस्तै हुन्छ, किन बच्चालाई म त घुम्न पाउँछु या देखाउन चाहन्छु नि त म, कस्तो छ आमाले गाउँदा कस्तो हुन्छ के छ, त्यो त्यसमा हेल्पै हुन्छ कुनै काममा पनि, जस्तो गर्नुपर्नेहरू गरिरहेको छु मैले।
हजुर
मैले भनिहालेँ एकदमै एक्टिभ गराउने उहाँ नै हो। अब मलाई कहिलेकाहीँ इन्टरभ्यूहरूमा पनि सन्चो भए जस्तो भएन नि, ठिकै छ अलि सन्चो भएपछि इन्टरभ्यू गर न, त्यो नाइ नभन, गर्न चाहिँ गर भनेर भन्नुहुन्छ कि उहाँले नै एकदमै एकदमै एक्टिभ गराउनुहुन्छ।
मलाई चाहिँ नगर, क्यान्सल चाहिँ नगर भन्छु क्या। अब अहिले एकदमै अप्ठ्यारो भयो, गाह्रो भयो भने चाहिँ ल ठिकै छ, कि साह्रो मिल्यो भने साह्रो, नत्र त भने अब अवस्था नभएपछि त अब त्यही हो, जानै मिलेन नि त होइन।
मेरो ड्याडीले जसरी मलाई हुन्छ नि सपोर्ट गरेर यहाँसम्म ल्याइसक्यो, अहिले उहाँले त्यस्तै नै गरिरहनु भएको छ, सो त्यो केही डिफ्रेन्स छैन।
हजुर, भनेपछि एकदम लकी हुनुहुँदो रहेछ है।
हजुर, यो कुरामा I'm very blessed. हजुर,
हजुर, साथीहरूले कतिको जिस्काउनु गर्नुहुन्छ है, तेरो हस्बेन्ड त कति पोजिटिभ होइन, यताउति सपोर्टिभ भनेर कतिको जिस्काउनुहुन्छ यहाँलाई?
मेरो चाहिँ यही मास्टर्समै पढ्दाखेरि पनि साथीहरूले चाहिँ भन्थ्यो क्या, अब किनकि उहाँले मलाई फ्यामिलीबाट पनि त्यही सुने, तिम्रो फर्स्ट प्रायोरिटी is music. हाम्रो फ्यामिलीमा पनि पहिला पहिला त्यो म्युजिकलाई त्यस्तो हुन्छ नि हबीको रूपमा लिन्थ्यो, प्रोफेसनको रूपमा नलिए पनि फर्स्ट प्रायोरिटी is music भन्ने मलाई सिङ्गिङमै जसरी लाग्यो त्यसरी नै उहाँले गर्नुहुन्छ नि। साथीहरूले जिस्काउँथ्यो क्या, ए यसको बुढाले त पढाइभन्दा बढी सिङ्गिङमा पो ऊ गर्दो रहेछ भनेर भन्थ्यो कि। हजुर, जिस्काउनु जिस्काइरहेको हुन्थ्यो।
मैले त अझ पढाइ बरु कम गरेर गीत गाऊ, रियाज गर भन्ने भन्दा क्या म त त्यही कराउने,
हजुर,
हजुर
किनभने मान्छेले पढ्ने भनेको प्रोफेसन बनाउनलाई हो। अब उसको प्रोफेसनै त्यही भइसकेपछि किन अरू बढी जानु पऱ्यो, जति पढे पनि पुगिहाल्छ, बरु सिङ्गिङलाई नै अझ फोकस गर भन्ने चाहिँ म त्यही कुरामा पनि हाम्रो नमिल्ने क्या।
हजुर हजुर
किनभने होइन सबैभन्दा चिज त त्यही नै हो नि गर्ने त। अब कतिले त अब त्यसको लागि अब पढिरहेको हुन्छ, एक्टिङको पनि आजकल पढिरहेको हुन्छ, तर करियर भइसकेपछि त किन अझ पढ्नु पऱ्यो भन्ने
हजुर
मेरो चाहिँ बानी अब अलिकति डेडिकेटेड भएर जाने खालको छ, उहाँले चाहिँ म्युजिकलाई चाहिँ अलिक बढी प्रायोरिटी देऊ भन्ने मात्रै हो।
त्यो भन्ने चाहिँ मेरो त्यही हो कि खास पढ्नुपर्छ, जरुरी छ।
हजुर, त्यही।
हजुर
त जुन उसको प्रोफेसन एउटा सेटअप भइसक्यो भने त्यो सेटअपलाई त एउटा माथि लेभलमा पुऱ्याइराख्नु पऱ्यो नि।
हजुर
पुरा माथि पुगिसकेपछि टिक्न गाह्रो छ क्या, पुग्न गाह्रो छैन कि टिक्न गाह्रो छ।
हजुर
त्यही चिजमा उसलाई भन्छ सधैँ हरेक कुरामा क्या हामी
हजुर। हो, भनेपछि उहाँलाई पुस गरिराख्नुहुन्छ, कन्फिडेन्स दिनुहुँदो रहेछ।
हजुर त्यो माथि पुगेपछि मैले यसरी थामिरहेको छु कि उसलाई तल नझरोस् भनेर।
रजिनाजीको होइन यो विवाह पछाडिको झन् यति धेरै ग्लो कहाँबाट आउँछ भनेको त आज थाहा भयो होइन, यति कन्फिडेन्स दिनुहुँदो रहेछ, एकदमै लक्की हुँदो रहेछ रजिनाजी। एकदमै रमाइलो कुराकानी भयो यहाँहरू दुईजनासँग होइन। म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति व्यस्त हुनुहुन्थ्यो है, त्यही पनि हामीलाई टाइम दिनुभयो, यसको लागि thank you so much यहाँहरू दुवैजनालाई।
म पनि स्पेसली न्युज फिल्मलाई thank you so very much भन्न चाहन्छु। सृष्टिजी, अनुपजी, हाम्रो टेक्निसियन क्यामराम्यान भाइलाई पनि thank you so very much भन्न चाहन्छु, यहाँसम्म आइदिनु भयो, यति रमाइलो कुराकानी भयो, त्यसको लागि thank you.
हजुर, हस्, thank विनोदजी के भन्न चाहनुहुन्छ अन्तिममा?
म त सबैलाई होइन, दर्शक सबैलाई मेरो चाहिँ धन्यवाद मेरो यो हेरिदिनु भएकोमा र उहाँ यहाँहरूले यति टाइम निकालेर इन्टरभ्यू लिइदिनु भयो होइन, खुसी लाग्यो, रमाइलो भयो एउटा सबै अब हजुरलाई, सृष्टिजीलाई, उहाँ हाम्रो सरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर, लास्टमा एउटा कुरा भन्न चाहेँ होइन, घर पनि एकदमै राम्रो रहेछ, एकदमै सुन्दर सजावट है। यहाँहरूले पनि ब्याकग्राउन्डमा देखिसक्नु होला कस्तो ठुलो फ्यामिली फोटो राख्नुभएको रहेछ, एकदमै राम्रो घर रहेछ यहाँहरूको र आउने दिनको लागि अझै धेरै शुभकामना यहाँलाई पनि।
Thank you so very much.
Thank you.